गएको महाधिवेशनमा अध्यक्ष लडेको मान्छे अहिले तपाईँ कहाँ हुनुहुन्छ भनेर मैले प्रश्न गरिरहेको छु। तपाईँलाई टुँडिखेलबाट तपाईँ सक्रिय राजनीतिमा आउनु पर्यो भनेर त्यहाँ उपस्थित भएका सुदूरपश्चिमेली आम दाजुभाइ दिदीबहिनीले तपाईँलाई राजनीतिमा आइज भनेर बोलाइरहेका छन्। तपाईँ पार्टीको कुनै जिम्मेवारीमा हुनुहुन्न। अझै सुनिन्छ हिजो मात्रै तपाईँको पार्टीको प्रदेश स्तरको कमिटीले आयोजना गरेको प्रज्ञा प्रतिष्ठानको कार्यक्रममा तपाईँलाई सहभागी गराइयो भने त्यो कमिटी नै भङ्ग गरिदिन्छु भन्ने पार्टी नेतृत्वबाट दबाब आयो भन्ने सुन्दा तपाईँ खास अझै त्यहाँभित्र सम्भावना देखिरहनु भएको छ?
यो तपाईँले साह्रै गहन कुरा गर्नुभयो। सबभन्दा पहिले त म टुँडिखेलमा जुन गौरा पर्वको कार्यक्रमको आयोजना गरिएको थियो, त्यो कार्यक्रममा त्यहाँ सुदूरपश्चिमका मात्रै थिएनन्, त्यहाँ कतिपय यहाँका मान्छेहरू पनि थियो होलान्, पश्चिमाञ्चल अन्तका पनि थियो होलान्, किनभने त्यो सबैको लागि खुला टुँडिखेल हो नि। उहाँहरूले जुन प्रकारले म प्रति सद्भाव देखाउनु भयो, मेरा कुराहरूप्रति समर्थन जनाउनु भयो, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर त्यहाँ जो नाराबाजी भयो, मैले के सुनेको छु भने नेकपा एमालेका केही भक्तिभावमा रमाउनेहरूले त्यो त भीमरावले गराएको हल्ला हो भनेर उनीहरूले प्रचार गरेको छ भन्ने मैले सुनेको छु। मलाई आश्चर्य लाग्यो।
के तपाईँको त्यो चाहना थियो, तपाईँले गरे हो?
मलाई त्यो जानकारी नै छैन। म तपाईँलाई र ती त्यसो भन्नेहरूलाई म गत वर्षको पनि सम्झना दिलाउँछु। त्यति बेला पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्थ्यो प्रधानमन्त्री, उहाँको विरुद्धमा पनि नाराबाजी भएको थियो टुँडिखेलमा। तर प्रचण्डजीलाई यो अर्थमा धन्यवाद दिनुपर्छ, उहाँले शेरबहादुर देउवाजी जस्तोले मञ्चबाट पाखुरा सुर्केर मानौँ कि कुनै दादाले अरू मान्छेलाई हप्काए जस्तो, देशको प्रधानमन्त्री, पार्टीको सभापति, मलाई त्यो हेर्दा म आफै लज्जित भएँ मञ्चमा। हेर्नुहोस्, के बदमासहरू के हो, तिमीहरूलाई ठिक लगाउँछ भा लोकतन्त्र। उहाँलाई त्यो नेपालको संविधानमा यही भनेको हो, जनताले नाराबाजी गर्न सक्दैन। म गृहमन्त्री हुँदा माओवादी काङ्ग्रेसले विरोध गरेको थिएन, मेरो नाराबाजी गरेको थिएन, मैले कसैलाई गाली गरेँ त्यति बेला, कुनै व्यक्तिलाई गिरफ्तार गर्न लगाएँ, डन्डा लगाउन लगाएँ मैले। म एउटा उदाहरणको दिन्छु, उहाँले त्यस्तो व्यवहार देखाउनु भयो त्यहाँ नेताहरूले मञ्चबाटै प्रतिवाद। म त छक्क परेँ, जबकि पोहोर साल पुष्पकमल दाहाल प्रचण्डजी हुँदा उहाँको विरुद्ध चर्काइ नारा लागेको थियो, तर उहाँले हाँसी हाँसी केही पनि भन्नु भएन। उहाँ आफ्नो बोल्नुभयो, जानुभयो, फलस्वरूप के भयो, नारा लाउने जो मानिसहरू थिए उहाँहरू पनि चुप लाग्नुभयो। शेरबहादुर देउवाजीले त मलाई यस्तो लाग्यो कि नजिकै भए उहाँ भिड्न जानुहुन्थ्यो जस्तो लाग्यो क्या। हेर्नुहोस्, त्यहाँ यसले के देखाउँछ भने उहाँहरू कस्तो निरङ्कुश तानाशाही, मानौँ कि यो संविधानको अधिकार उहाँको बपौती हो, उहाँहरूको अंशमा आएको हो। अरू नेपाली भनेका रैती हुन् उहाँहरूका, उहाँहरू दशकौँ सत्तामा हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, उहाँहरू निरङ्कुश स्वेच्छाचारी, हिजोका राजा महाराजाभन्दा पनि माथि हो। त्यस्तो मनस्थिति देखाउँछ म टुँडिखेलको, मलाई त्यस्तो लाग्यो मञ्चमा अवस्था। तर त्यस कारण जनताहरूले त्यो स्वतःस्फूर्त मलाई त्यस्तो थाहा छैन। म अलिकति भन्छु, म अलिकति भन्छु।
यता तपाईँलाई सहभागी नगराउनु भन्ने निर्देशनको कुरा गरौँ न।
त्यस कारण जसले त्यो मप्रति सद्भाव देखाउनु भयो, जसले एउटा देशमा सुशासन होस्, देशमा राम्रो पर्यटक पार्टी होस् भन्ने भावना व्यक्त गर्नुभयो, उहाँहरूलाई म धन्यवाद दिन्छु एउटा कुरा। र तर त्यहाँ मैले कुनै पनि व्यक्तिलाई एकजना मलाई देखाउनुहोस् न त उहाँहरू जसले नेकपा एमालेका जुन मान्छेहरूले र टुँडिखेलमा गराउने भीमरावले भनेर जुन बकवासपूर्ण बकबक गरिरहेछन्, देखाउनु न एकजनालाई कसैले मैले तपाईँहरू यो गर्नुहोस् भने म चुनौती दिन्छु यहाँबाट उहाँहरूलाई। त्यसकारण उहाँहरूका त्यस्ता कुराहरू भनेका के हुन् भने ती पूर्वाग्रहपूर्ण, कपटपूर्ण, षड्यन्त्रपूर्ण बनाए हुन्। एक।